नुहाउने, यस्तो फुल साउन महिना व्रत बस्ने त्यस्तो गर्थेँ। जब मेरो भाइ चाहिँ त्यही मन्दिरदेखि मुनिबाट खसेर मऱ्यो नि, खोलाले बगायो नि, त्यहाँदेखिबाट चाहिँ मेरो लागि नो भगवान् मरिसक्यो भनेर मैले चाहिँ सबै त्यो पूजा गर्ने सबै फालेर त्यहाँदेखिबाट चाहिँ म चाहिँ मेरो भगवान् भनेको चाहिँ मेरो आमा बाबा रहेछ भनेर त्यहाँ मैले त्यहाँनिर चिन्न थालेँ कि त्यहाँबाट चाहिँ
आमाले भन्नुभएको थियो छेउमै 10 त्यो ठुलो मन्दिरको त्यो ऊ छेउबाटै रे है, त्यस्तो भएको अरे कि बिचरा बाबुलाई खोलाले।
भगवान् थियो भने त उसले बचाउन सक्थ्यो होला होइन, केही त गर्न सक्थ्यो होला नि, किन अब एउटै मात्र भएको छोरा त्यो पनि त्यस्तो। अनि त्यहाँदेखिबाट चाहिँ मैले चाहिँ बिलिभ लाग्न छोडेँ क्या मलाई चाहिँ। अनि यो भगवान्को विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब आफूलाई परेपछि मात्र थाहा हुँदो रहेछ क्या।
तर यस्तो हुँदो रहेछ दिदी, अब लेखेको कुराहरू चाहिँ जसरी भए पनि अब त्यति नै उनीहरूको के थियो होला नि त पुनर् अगाडिको जन्ममा। म चाहिँ त्यसरी लिन्छु कि अहिले चाहिँ सायद अगाडिको जन्ममा यति नै मान्छेको आयु लिएर बाँच्नु पर्ने थियो होला, त्यही भएर चाहिँ उनीहरूलाई जसरी भए पनि त्यही उमेरमा चाहिँ उनीहरूले चाहिँ यो संसार छोडेर जान थियो होला। त्यही भएर चाहिँ जति लेखेको थियो त्यति नै उहाँहरूले चाहिँ भोग्नुभयो, तर कसको कोखमा आएर बस्ने भन्नेमा मात्रै फरक परेको होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ त्यसरी नै एउटा कुरा नराम्रो भयो भने सायद अरू धेरै कुराहरू राम्रो समयले पर्खेको छ होला, त्यही भएर चाहिँ जस्तो लाग्छ। कहिलेकाहीँ परीक्षा लिएको होला, राम्रो मान्छेहरूलाई चाहिँ परीक्षा लिन्छ भनेर भनेको सुन्छु नि त,
परीक्षा चाहिँ लिँदो रहेछ, हरेक कुरामा चाहिँ परीक्षा चाहिँ लिँदो रहेछ के, परीक्षा चाहिँ लिँदो रहेछ।
कतिसम्म खप्न सक्छ यो भन्ने जस्तो लाग्ने के।
बिहा गर्यो परीक्षा लिन्छ होइन, सबै कुराले परीक्षा लिन्छ नि। बिहा गरे पनि परीक्षा लिँदो रहेछ क्या के अरे राम भाइ।
कसरी दिदी?
पास हुन सक्यो भने, त्यो परीक्षामा पास हुन सक्यो भने जिन्दगी बिताउन चाहिँ सजिलो हुँदो रहेछ। परीक्षा पास हुन सकेन भने चाहिँ त्यहीँनिर फुल स्टप हुँदो रहेछ क्या। हरेक कुरामा चाहिँ हरेक स्टेपमा चाहिँ परीक्षा, काममा जाऊ काममा पनि परीक्षा,
सुरु हुन लाग्यो है, अब सुरु हुन लाग्यो यता।
काम गर काममा पनि परीक्षा दिनुपर्छ। अब बिहा गर्यो बिहा गर्दा पनि परीक्षा दिनु पर्दो रहेछ। हरेक कुरामा के परीक्षा परीक्षा क्या परीक्षा।
इक्जाम दिँदा दिँदा होइन नै दिदी?
इक्जाम दिँदा दिँदा हैरान त्यस्तै।
ल अब भयो, अब कोहिनूर सिसको सुनौँ क्या।
हो पुष्पा दिदी, त्यही भएर मैले बिहे नगरी बसेको, परीक्षामा फेल हुन्छ भनेर।
ओ ए ओ बिहा नहुनेलाई फेरि त्यहाँ अर्को चोट छ फेरि। ए लैजाऊ है, लैजाऊ पर्मिला दिदीलाई कसैले लैजाऊ त, कोही खाली छन् भने लैहाल त।
होइन, जाँदैन।
परीक्षा नदिकन लैजाऊ त।
होइन, जाँदैन बुनु, परीक्षामा फेल भयो भने त गाह्रो हुन्छ, त्यही भएर म जाँदिनँ, बिहे गर्दिनँ बरु।
त्यही भएर भनेको कि दिदी परीक्षा नदिकन लैजाऊ त केटा हो भनेको। कसले हेर्नु है, सब
परीक्षा त बिहा गरेपछि दिने हो नि। सासूले परीक्षा लिन्छन्, ससुराले परीक्षा लिन्छन्, नन्दा आमाजीले परीक्षा लिन्छन्, दिनु पर्यो नि, हरेकको टेस्टमा पास हुनु पर्यो नि,
बहिनीहरूको इक्जाम।
भरे 0% आयो भने त अनि फेल हुन्छ त, म त सिधै, अनि त्यसपछि त अनि त्यही फुल स्टप हुन्छ त अनि।
उषा दिदी किन हो र तपाईँ तर्साउने, झन् बिचरा बिहा भएको छैन, झन् परीक्षै परीक्षा दिनुपर्छ भनेर झन् तर्साइदिने पहिला नै।
दिनु पर्यो नि परीक्षा।
बिहा गर्न दिन्न, बिहा गरेपछि त लिइहाल्छ नि, के अरे दिइहाल्छ नि।
अब हेर्नु पुष्पा दिदी, तपाईँले उदाहरण दियो, अब मेरो बिहे हुँदैन जस्तो छ। लु बिहे गरौँ गरौँ लाग्छ यसो कुरा सुन्दा त, अब त लु भो बिहे नगरौँ नगरौँ जस्तो पो ल।
परीक्षा दिँदा चाहिँ के गर्नुपर्छ भन्दा, परीक्षा दिँदा चाहिँ हल्का हल्का नाटक गर्न पनि सिक्नुपर्छ होइन। म यस्तै हो, मलाई नाटक गर्न आउँदैन भन्नु हुँदैन क्या।
हजुर।
परीक्षामा चाहिँ नाटक गर्नु पनि सिक्नुपर्छ, सिकेको हुनुपर्छ।
यहाँ हेर्नु न, घस परेर फेरि कोहीलाई फेरि मुसु मुसु हाँस्छ।
अनि
अघिदेखि देखिरहेको छु उसलाई धेरै घस लगाइरहेको कि त्यहाँ मुसु मुसु।
कुनै कुनै कुराहरू अब सुनेर पनि नसुनेको जस्तै गर्नुपर्छ, कुनै कुराहरू देखेर पनि नदेखेको जस्तो गर्नुपर्छ। अनि कुनै कुनै कुराहरू चाहिँ थाहा पाएर पनि ए हो र भन्ने पर्छ होइन।
उम्,
थाहा पाएर पनि भन्यो भने चाहिँ फलानाले ल यो बुहारीले यस्तो भन्थ्यो भन्ने अब टाउकोमा टोकाइ आउँछ नि त। त्यही भएर कुनै कुनै कुराहरू थाहा पाएर पनि ए है म त थाहा पाएन भन्ने होइन।
हजुर।
कहिले लाठी जस्तो एक्टिङ गर्ने, कहिले केही नजानेको जस्तो एक्टिङ गर्ने।
पुष्पा दिदी, पुष्पा दिदी, उहाँ हेर्नु न, त्यस्तो इक्जाम त मैले पनि दिएको भनेर होला नि, मुसु मुसु हाँसेको त्यहाँ नानी।
राम बुनु बुनु यसो हो कि
घरकाहरूले
जिन्दगी भनेको सङ्घर्ष र परीक्षा दिँदै सकिने हो कि जिन्दगी।
राम भाइले एक वर्ष फेल हुनुभयो अरे नि त,
एक वर्ष
होइन राम भाइ?
एक वर्षसम्म चाहिँ
तपाईँ एक वर्ष फेल हुनुभएको अरे, एक वर्ष फेल हुनुभयो अरे के परीक्षामा?
म
परीक्षा चाहिँ धेरै दिनु पर्दैन, एक वर्षसम्म हो दिने। अनि घरकाहरूले जस्तो मादल बजाउँछन् त्यस्तै त्यस्तै तालमा नाच्न निस्किन्छ क्या। बुझ्यो? घर परिवारले कस्तो मादल बजाउँछन् होइन उनीहरू। अब अनि गीत पनि त्यस्तै त्यस्तै गाउनुपर्छ क्या। उनीहरूले अलिकति हुन्छ नि यस्तो है गर्यो भने आफू पनि यस्तो है गर्नुपर्छ। अनि मात्र बल्ल परीक्षामा पास हुन्छ, नत्र भने म यस्तै हो, I don't want to change होइन, म चेन्ज हुन चाहदिनँ, म यस्तै भन्यो भने चाहिँ परीक्षा फेल।
ल बुझिराख,
ल दिदी, त्यसो भए त म सिधै फेल हुन्छ दिदी, अब लु बर्बाद भयो।
इक्जाम नदिएकोहरूले
परीक्षामा फेल।
इक्जाम
म सिधै फेल हो दिदी, इक्जाम नदिई फेल भइसकेँ अब म आफै पहिल्यै।
भयो। अब यो परीक्षाको कुरा सकाइदिउँ त, अब कोहिनूर सिसको सुनौँ।
ल ल ल।
यो कोहिनूर सिस सुरु।
हजुर, एउटा एउटा भन्छु ल, अब चाहिँ लाउरेको भन्नु पर्यो, मिल्छ कि मिल्दैन ट्राई गर्छु यो पनि।
यो चाहिँ
ल
ल, हाम्रो गिबिना सिस अनि पुष्पा दिदीको लाउरे हुनुहुन्छ नि त, अनि त्यसपछि उहाँहरूको लागि ल भन्न त आउँदैन, ट्राई गर्छु एकचोटि कस्तो पो हुन्छ। मेरो देश नेपाल बाबाको सपना पुरा गयो अनि मेरो सपना सधैँ अधुरै रह्यो, अधुरै रह्यो। मान्छे हो, बाँचुन्जेलसम्म हरेक कुराको आवश्यक पर्दो रहेछ। गाँस अनि बास अरूभन्दा केही कमी नहुने चाह बढ्दो रहेछ। म गरिब थिएँ, एउटा किसानीको छोरा थिएँ। अलिकति छर छिमेकीले आफन्तले घृणा गर्थे जब मसँग पैसा थिएन, धन थिएन। त्यही धनले र त्यही धन कमाउन, पैसा कमाउन आफ्नो देशमा
बाहिरबाट हेर्दा चाहिँ वाउ वाउ जस्तो देख्छ नि होइन, भित्रको पीडा चाहिँ उनीहरूलाई मात्र थाहा हुन्छ क्या बिचराहरू। कति परिवारको सपना बोकेर आएको हुन्छ होइन, कति उस हुन्छ। साँच्चीकै अनेस्टली मैले बुढालाई माया गर्नुको रिजन पनि एउटा त त्यो हो क्या, आफ्नो फ्यामिलीको लागि कति सोच्नुहुन्छ, कति गर्नुहुन्छ नि त। अब आफ्नो लागि भने ऊ गिबिना बहिनीको जस्तो फाटेको पेटी लगाउँथ्यो भन्थ्यो। मेरो बुढा पनि त्यस्तै हो, मेरो बुढा पनि त्यस्तै, जस्तो लुगा लगाउनु जस्तो लुगा उ गरे पनि उसलाई मतलब छैन क्या। परिवारलाई खुसी बनाउने, परिवारको सपना देख्दा देख्दै आधा जिन्दगी बितिसक्यो बुढा, अब चाहिँ आफ्नो खुसी केही गर्नु न भन्छ। अब के गर्ने, कपाल फुलिसक्यो,
कस्तो के अरे
अब गाह्रो छ हौ दिदी, साँच्चै हो।
पुष्पा दिदी, ऊ बिग म्याचको दाइ आउनुभयो, ऊ माथि अघि के भन्नुभएको थियो भन्नु त, ऊ अब त सुन्नुहुन्छ कमल दाइले।
welcome छ कमल दाइलाई।
कता खोइ
माथि टपमा सेकेन्डमा हुनुहुन्छ टपमा।
welcome छ है दाइ, ऊ माथि टप टूमा हुनुहुन्छ, लु भन्नु अब बिग म्याचमा के गर्नुहुने अरे?
तरुनीलाई
अब भन्नु, सुनिराख्नु भएको छ।
यहाँ तान्नु न कमल दाइलाई।
तानेको आउनु भएन।
ल दाइ माथि आउनु त एकछिन। ल कमल दाइ,
कहिले रहेछ र दाईको यो म्याच चाहिँ?
यो 17 तारिक, अगस्त 17 तारिक।
कति मजा आउँछ है म्याच हेर्न त।
मजा आउँछ।
कमल दाई माथि आउनु त एकछिन।
म तल झर्छु अहिले आउँछु बुनु, दाइलाई लिनु त लु।
अब होइन नानी, एउटा स्पेस छ। म पनि अब बिग म्याच खेल्नु पर्यो। ट्याप ट्याप गर्न आउनुहोस् है गाइस।
होइन दिदी, 9 जना हो नि त, 9 जना छ अहिले हामी।
ए त्यो भएर रहेछ ल।
ए है,
ल म तल बसिदिन्छु, दाइलाई तानेर के भन्नुहुन्छ भन्नु है त दिदी लु।
अनि तपाईँलाई तान्छु ल।
ल कमल दाई आउनुहोस् त माथि। ल यहाँ दिदीहरूले यहाँ सपोर्ट गर्नुहुन्छ अरे।
मेरो त ट्याप ट्याप छ करे, जिन्दाबाद।
मिस्टर के आउनु दाइ।
केही गर्न नसके म नि दुईटा मोबाइल ल्याएर ट्याप ट्याप गर्न आउँछ।
ल Welcome छ है ल कमल दाईलाई।
मैले के अरे अनु बहिनीलाई सम्झिरहेको थिएँ साँच्चै, अहिले के अरे कहाँ गयो मान्छे भनिरहेको थिएँ,
मैले कमल दाई
माया छ, माया छ गिबेना पनि मलाई धेरै धेरै माया छ है।
यसो हेरेको त त्यहाँ माथि आएर बसेको।
खोइ दाइ
दाइ नमस्ते।
नमस्ते नमस्ते।
ए बल्ल आउनुभयो दाइ।
भिडियोमा आउनु पऱ्यो कि ल दाई, यसो बिग म्याच हुने मान्छे यसो भिडियोमा आउनु पऱ्यो।
ल तपाईँको बिग म्याच कहिले हो? बिग म्याच जितेर चाहिँ अब हामीलाई यसो गर्नुहुन्छ भने, यसो हामीलाई भन्दा पनि हाम्रो यता गिभिना फाउन्डेसनलाई हेल्प गर्नु पर्यो क्या।
होइन, एक्ज्याक्टली एकदमै केही छैन। पहिलोचोटि हाम्रो गिबेना बोनुकोमा बोर्डमा छिर्न पाए एकदमै गिबेना बोनुलाई धेरै धेरै माया छ। एकदमै बुनुसँग म साथी पनि छु, खुसी लाग्छ। कहिले काहीँ यसो हेर्छु अनफलो भएको छु भन्ने डर लाग्छ, यसो हेर्छु अनफलो चाहिँ भएको छैन बुनुसँग। अनि पुष्पा बुनुसँग सधैँ नजिक, मेरो बहिनीको साथी पुष्पा बुनु अनि राम भाइसँग पनि नजिक भएको छ। सबैजनालाई धेरै धेरै माया छ। आज पहिलोचोटि मेरो
दाइ त मेरो सपोर्टर हो नि सधैँ पहिल्यैबाट।
दाइ म त अर्काको बुढाहरूलाई त सबैलाई अनफलो गरिदिएँ भाइ।
काम पनि हुँदैन बुनु, बरु जति सताउने घरको ज्वाइँले सताउने, खालि आफूले टिकटक बनाउने, ज्वाइँले काममा सताउने, बुनुको काम के छ र?
म त अर्काको बुढाहरूलाई के अरे सबैलाई अनफलो गरिदिएँ कि, किनभने कतिले भनेको कि छोरी मान्छेको दुईचोटि पैसा आउँछ अरे, अनि अब पहिलो पैसा सक्यो, अब मेरो त दोस्रो पैसा आउँदैछ नि त छोराछोरी हुर्केपछि, अनि फेरि दोस्रो वर्षमा पैसा आउँदा त फेरि के गरेर होइन, अब मान्छे छोरी मान्छेको मन हो होइन, सानो हुन्छ नि त, अनि पक्रिहालेर अनि कहाँ लप परिहाल्यो भने त है, अनि मेरो छोराछोरी बिग्रियो भनेर अनि अनफलो गर्दै नि दाइ।
यो दिदी
होइन, त्यो अनावश्यक उयोहरू चाहिँ राख्नु पनि हुन्न पुष्पा बुनु।
फेरि पहिलो गयो भने त दाइ अनि
यो दिदी दाइ अब कहिले रे हजुरको कतिमा हो? हामी मजा
मेरो अगस्त 17मा बहिनी, अगस्त 17मा नेपाली भाद्र 1 गते अगस्त 17मा
Welcome छ sir.
अगस्त 17 कति बजे हो?
अब 6 दिन बाँकी रहेछ।
नेपाली टाइम चाहिँ 9:15।
ए ल लु है, हाम्रो जम्मा 1200 हुनुहुन्छ, भोलि नै भनिदिन्छु म।
अनि त्यही भएर
अनि टन्न केही गर्न नसके नि ट्याप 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 गर्दै गेम हेर्न चाहिँ मजा आउँछ।
दाइकोमा उस
टाइम भएसम्म गिबिना बुनु चाहिँ यसो लाइभ खोलेर दाइले चाहिँ अरू केही होइन, भ्युर्स मात्रै दिए पनि हुन्छ। खुसी लाग्यो धेरै।
मलाई सम्झाउनु ल, त्यो लाइभ उयो दाइको गेम हुने बेलामा यसो मेसेज गर्नु, कल गर्नु ल, म ठ्याक्कै लाइभ बसेर नि हेर्न जाऊँ भन्छु ल।
Okay okay okay
भाइ don't worry, बहिनीको ट्याप ट्याप जिन्दाबाद।
उयो त्यतिखेर आउनुहुन्छ नि त, 3-4 हजार आयो नि, 3-4 हजार उता गएर ट्याप ट्याप गरे नि धेरै हुन्छ नि त। ठ्याक्क लु दाइ
okay okay sir.
तर यहाँ बेला बेलामा यो ट्याप ट्याप गर्ने मान्छे हराउँछ, मान्छे हरायो भन्ने सूचना निकाल्नु पर्ने हुन्छ फेरि।
त्यही भएर अघि
कल गर्नु, कल फोन गर्नु रामे।
ला 17 स्याटरडे होइन, 17 त।
अघि के अरे यो डिपी देखेर, अहिले डिपी दिएर कसको डिपी हो भन्दै हुनुहुन्थ्यो कमल दाई, अनि त्यही भएर मैले तपाईँलाई लाइभ सेयर गरेर बोलाएको कि खासमा।
ए होइन, मलाई पनि राम भाइले अप्ठ्यारो लागिरहेको थियो। अनि अस्ति राम भाइले आफै दाइ मैले पठाउनु न, म पनि राख्छु भने, होइन किन राख्ने भाइ भनेर मैले पठाइदिएँ। राम भाइले पनि अप्ठ्यारो मैले
दुईजनाले राख्नु भएको रहेछ कि, अनि सोधेको मैले, अनि भनेर बल्ल थाहा भएको नि त, अनि क्वेसन गरेपछि।
खासमा घरको बहिनी पुष्पा बुनु र बनाना राख्नु पर्ने र उनीहरू मतलबै छैन, बरु बाहिरको भाइहरूले चाहिँ माया गरिरहेको छ। पुष्पा बुनु र बनाना मेरो काम छैन हो।
हामी त दाइ राख्नै पर्दैन, त्यो अघिल्लो दिन लाइभ बसेपछि त्यत्तिकै हो।
मलाई त दाइ अनि कहाँ हजुरलाई चिन्नु भएन मेरो बुढाले, अनि कसको कोहीको फोटो राखिस् भनेर अनि मलाई
यो
खतरा बुनु खतरा।
मेरो फोटो नराखेर कसको कोहीको फोटो राखिस् भनेर अनि मलाई अनि यहाँ लहत दिनुभयो भने त म कहाँ जानु नि, तिनवटा बच्चा च्यापेर मलाई कसले स्याहार्छ, गाह्रो छ नि दाइ।
कति बहाना गर्न जाने कि आखिर दाइ हो भनेर थाहा छ, साथीको दाइ हो, नजिकको दाइ हो भनेर थाहा छ, बहाना गरेर हेर्न गिबिना बुनु यो पुष्पा बुनुले।
अब मेरो बुढाले टिकटक चलाउनुहुन्न अनि चिन्नुहुन्न नि त दाइ। अनि
ए के छैन दाइ, उयो रामीले सम्झाउनुहुन्छ अनि हामी एकैचोटि ठ्याक्क आधी घन्टा अगाडि,
होइन त्यही त, बुनु चाहिँ बिजी हुन्छ होला राम भाइ, गिबिना बुनुलाई सम्झाएर त्यो दिन चाहिँ अलिक थोरै, अरू केही होइन, मलाई भ्युवर्स चाहिँ यसो गरेर राम भाइलाई सम्झाउनुलाई गिबिना बुनुलाई।
आधी घन्टा अगाडि जोइन भएर ठ्याक्क तपाईँ पनि जोइन हुनु दाइ, अनि ठ्याक्क हामी सबै त्यतै जान्छौँ इन्ड गर्ने बेलामा।
ओके ओके ढुक्क।
17मा है दाइ, कति बजे रे युकेको टाइम कति रे?
यहाँको चाहिँ 11, 11:30मा आउँछ त, भनेपछि 5 घन्टाको डिफरेन्स हो, कति हुन्छ?
भनेपछि तिन कतिमा छ दिदी?
3 बजे हुन्छ।
त्यो लाइभ इभेन्ट छ, त्यो लाइभ इभेन्ट रेजिस्टर गऱ्यो भने ठ्याक्क आफ्नो टाइम देखाउँछ नि पुष्पा बुनु, लाइभ इभेन्ट छ मेरोमा त्योमा प्रोफाइलमा।
3:30 है, 2:45 पर्छ दिदी हाम्रो।
दिउँसो दिउँसो
त्यस्तो कति पर्छ दिउँसो।
कोसँग भन्नुभएको रे?
हामी त ढुक्कै आउँछौँ दिउँसो त मजा हुन्छ, हामी त फ्री हुन्छौँ।
मलेसियाको पुष्पा बुनु, मलेसियाको।
के हुन्छ हौ?
ए मलेसियाकोसँग ठिकै हुन्छ, विदेशीहरूसँग खेल्ने कि नेपाली नेपाली खेल्यो भने चाहिँ अलिकति उस हुने क्या होइन।
त्यही भएर जस
4:30 बजे हो।
पनिसमेन्ट चाहिँ हाम्रोमा आउनु पर्यो। यो त्यो पनिसमेन्ट जति आउँछ म यो गिबिना फाउन्डेसनमा म पछि कुरा गर्छु, अहिले कुरा नगरौँ, अझै टाइम छ एक हप्ता, गेम जित्नुपर्छ। अरू केही चाहिन्न मलाई, बुनु मार्फत त्यो भ्युवर्स मात्रै भयो हुन्छ, किनभने टिकटकमा चाहिँ गेममा चाहिँ भ्युवर्स भएन भने गेम नै खल्लो हुन्छ।
ल दाइ,
भ्युवर्सको लागि चाहिँ मैले रिक्वेस्ट गरेँ।
मजा नै आउँदैन।
लाई
हुन्छ दाइ, औ रामीले सम्झाउनु,
घाटा लाग्यो क्या हो?
रामीले भन्नुहुन्छ, हामी सबै हाम्रो तर्फबाट गर्ने चाहिँ हामी आउँछौँ।
मलाई टिकटकमा सबभन्दा मनपर्ने गिफ्ट के त्यो एउटा हुन्छ नि, एउटा सानो के अरे त्यो कुकुर जस्तै के यसरी आएर अनि यसरी चाक यसो यसो गरेर जान्छ नि। मलाई चाहिँ यस्तो फेभरेट लाग्छ है त्यो गिफ्ट क्या,
कुन भने कुन गीत यो?
त्यो कुकुर के कुकुर हय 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 यो एकदमै मनपर्छ।
हरायो।
सुरुमा त कस्तो हाँसो लाग्थ्यो क्या मलाई यो देख्दाखेरि त।
ला।
मलाई सबभन्दा मनपर्ने मेरो बेस्ट मेरो फेभरेट त्यही हो।
लो साथीहरू, हाम्रो मिस्टर केलाई।
ल हुन्छ, म यहाँ गिबिना पनि यहाँ भएको जति सबैले फलो गरेको छु, मिल्छ भने ब्याक दिनु होला। म अलिक सुन्ने टाइम पनि भयो, त्यो दिनको
ल ल दाइ,
3 बजे
त्यो दिन चाहिँ भर्सक टाइम मिलेसम्म त्यति उ चाहिँ गर्नु पर्ला बुनु ल।
ल ल ल दाइ,
अरू कुरा चाहिँ हामी इनबक्समा गरौँला अब त राम भाइ मार्फत।
हुन्छ हुन्छ दाइ, it's okay. अब फाउन्डेसनमा हेल्प नगरी नगरे पनि केही फरक परेन।
होइन केही छैन त्यो त।
गरिराख्नु भएको छ दाइ तपाईँले? गरिराख्नु भएको छ त्यतिकै।
दाइ त पहिल्यैदेखि हो क्या, पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको दाइ हो। दाइको इच्छाको कुरा हो, त्यसमा हामी फोर्स गर्दैनौँ। तर अब गेममा चाहिँ हामी सबैजना मनदेखि यस्तो हुन्छ क्या, कसैले फोर्स गर्नुभन्दा नि आफै जाम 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 हुन्छ नि त, त्यस्तो हुनुपर्छ क्या। सपोर्ट गर्नलाई नि आफ्नै मनदेखि जाम जाम। कोही दाइहरू चाहिँ एकदम जबरजस्ती फोर्स गर्नुहुन्छ, त्यो चाहिँ मन पर्दैन क्या मलाई। अनि आफ्नै इच्छाले जाम जाम भन्ने हुन्छ नि त, हेरौँ हेरौँ फोर्स गरौँ के अरे सपोर्ट गर्न जाम जाम भन्ने हुन्छ नि त, त्यसमा चाहिँ हाम्रो मिस्टर के दाई हुनुहुन्छ क्या। अनि मनदेखि नै सपोर्ट गर्न मन लागिरहेछ दाई हामीलाई पनि।
ल ल 1100 जना हुनुहुन्छ यहाँनिर।
अनि त्यही टाइम
ल हाम्रो मिस्टर के दाईलाई फलो गर्नु होला।
खुसी लाग्यो, खुसी लाग्यो बुनु। म ठ्याक्कै राम भाइसँग कुरा राखौँला, बुनु टाइम भएसम्म उ गरौँला भन्ने लागेको थियो, खुसी लाग्यो।
17मा है गाइस, 17 भनेपछि सन्डे होइन दाइ? सन्डे होइन 17?
सन्डेमा बुनु, सन्डेमा
17 सन्डेमा चाहिँ दाइको बिग म्याच छ है।
हाम्रो छुट्टी दिन भयो,
नेपाली टाइम चाहिँ 3 4 5 6 7 8 बज्छ होला होइन नेपाली टाइम?
5 मिनटको टाइम कम त मजा आउँदैन।
नेपाली 9 होला।
9 हो, 8 9, त्यस्तै 9 अलि 9 वरिपरि हुन्छ।
नेपाली 9:15 करेक्ट त, 9:15 पुष्प बुनु।
अब तपाईँ
हाम्रो 2:45 3:45 बजे हुन्छ क्या
9:15
नेपाली टाइम 9:15।
दिदी। हाम्रो 3:45 बजे हुन्छ कि।
अनि बनानाले चाहिँ के के हो, युनिभर्सल टाइगर के के लोड गर्नुपर्छ भनेर सम्झाउनु ल पुष्प बुनु बनाना नानीलाई।
ए हुन्छ दाइ, मलाई पैसा ट्रान्सफर गर्नु म।
दाइ म यहाँ युकेमा कमाएँ भने हान्छु, म पछि हान्छु।
पर्दैन पर्दैन। बुनुको जिम्मा चाहिँ त्यही हो। त्यो दिन चाहिँ यसो टाइम मिलेसम्म अलिक पहिले आधा घन्टा पहिले लाइभ खोलेर अलिकति भ्युवर्स चाहिँ उ गर्नु गर्नु खुसी लाग्यो।
मनी एउटा एक वर्ष
यता पुष्पा बुनुसँग मेरो बहिनीको साथी अनि यता नजिक भएको अनि गिमेला बुनु पनि हामीले, म पनि रुकुमकै हो नि, रुकुमकै, अनि ठ्याक्कै खुसी लाग्यो। त्यो दिन चाहिँ दाइले
कमल
दाइ रुकुम कुन ठाउँ हो तपाईँको?
चाहिँ सबै मिलेर
रुकुम कुन ठाउँ रे?
आउनु।
कमल
मनी के अरे युनिभर्स हान्नु नसक्ने लास्ट टाइम एउटा रोज हानेर एमभिपी बन्नु भने है खै।
होइन कि कमल दाइ, म केही गर्न नसके पनि कमेन्टमा 5वटा जति लाइन हान्छु है।
अनु बहिनीको त भर छैन, खालि म उसले लाइभ खोले बेला दाइ तपाईँ म जतिखेर पोखरा जान लाग्छु त्यही बेला मेरो बोर्डमा छिर्नुहुन्छ भन्छ अनु बहिनीले।
तपाईँको लागि दाइ म केही गर्न नसके पनि कमेन्टमा 5वटा जति लाइन चाहिँ कुदाइदिन्छु।
हस् हस् हस्।
होइन होइन दाइ, उसले चोरेर राखेको छ फुलहरू जम्मा पारिराखेको छ, त्यही हान्छ उसले चाहिँ। उसले त चोरेर जम्मा गर्छ नि त।
हान्नु
तपाईँ त चोर्न जानुहुन्छ कहिल्यै पर्दैन, अनि हात अलि लामो हुनु पर्यो नि।
मलाई त कहिल्यै पर्दैन त नि।
मलाई त धेरै गोल हालेको छ है।
ल हुन्छ। पुष्पा बुनु अनि गिबिना बुनु, राम भाइ अनि अनु बहिनी अनि यता त अरू चाहिँ नयाँ नयाँ अनुहार देख्दैछु, पछि फेरि चिनजान गर्दै गरौँला। मेरो सुत्ने टाइम पनि भयो, त्यतिन चाहिँ यसो सम्झिदिनु गिबिना बुनु।
हस् दाइ।
अनि त्यसपछि अरू बाँकी कुराहरू चाहिँ अब यसो पुष्पा बुनु मार्फत अरू।
ए दाइ, ऊ त्यत्रो फोटै टाँसेर आएछ नि, यिनीहरूले सम्झाइहाल्छन् नि मलाई दाइकै फोटो।
ल हुन्छ, म छुट्टिन्छु बुनु अहिले। ल सबैजनालाई धेरै धेरै माया छ।
हस् दाइ।
हस् दाइ, गुड लक।
हस्,
ल बाई बाई। ल बाई।
17मा सन्डे है।
अँ।
अब प्रमिला दिदीलाई त।
प्यारी मान्छे गिबिना चेलीलाई एकदम शिर निहुराएर ढोग गर्न चाहन्छु। एकदम सबैले मन पराउनु भएको, सबैको प्यारी हुनुहुन्छ। सधैँभरि यहाँको जय जय होस्, जय जय भइराखेको छ। सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। सबैको मुखमा गिबिना गिबिना भइरहेको छ। यहाँलाई एकदम धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। आगामी दिनहरू, आगामी बसाइहरू अहिले यति बेला युकेबाट हुनुहुन्छ, त्यहाँको बसाइ एकदम आरामदायक, फलदायी, सुखदमय रहोस्, उन्नति प्रगति होस्। यहाँलाई एकदम धेरै शुभकामना, साथै जय राजालाई पनि अपार शुभकामना। र यति बेला गिबिना चेलीको लाइफमा जो जति पनि देश तथा विदेशका कुना कन्दराबाट आफ्नो ड्युटी बिजी व्यस्तताको बावजुद पनि हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा पनि उच्च सम्मान, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म राज सुनार, तनहुँको भिनातबाट अपाङ्ग मान्छे। थोरै मैले केही कुरा त गरौँला, गीत सित पनि गाउँला, रमाइलो पनि गरौँला होइन। त्यसै सन्दर्भमा कहिलेकाहीँ अलिकति यहाँ मिठा मिठा कुराहरू हुँदै गर्दा म सुरुदेखि हेरिरहेको छु बहिनी लाइभ। यहाँ अघि रुवाबासी पनि भयो, धेरैका आँसु बगे, धेरै चेलीहरूको आँखा चिसो पनि भयो र म फेरि पनि ती आँखामा आँसु कहिले देख्न नपरोस् भन्ने चाहन्छु। र म मेरो थोरै परिचय दिएर नै म यहाँ थोरै अगाडि बढ्न चाहन्छु। थोरै समय लिन चाहेँ, सायद बोल्दै गर्दा समय लामो हुन जान्छ होला, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। म विगत 3 वर्षदेखि अपाङ्ग छु। म एउटा आफै पनि, म पनि यस्तै बहिनी जस्तै समाजसेवा गर्ने मान्छे, गाउँमा परेका दुःख गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुपर्छ है भनेर म एउटा समाजसेवामा भर्खर बामे सर्दै गरेको एउटा 33 वर्षको केटो कुनै गरिब परिवारलाई सहयोग गरेर फर्किने क्रममा मैले चलाएको स्कुटर अनियन्त्रित भएर पल्टिँदाखेरिमा चाहिँ मेरो मेरुदण्ड भाँचिएर अहिले चाहिँ मेरो कम्मरबाट तलतिर दुइटै खुट्टाहरू चल्दैन अनि दिसा पिसाबहरू आएको पनि मैले थाहा पाउँदिनँ। म अहिले पनि पिसाबको पाइपसँग छु विगत 3 वर्षदेखि। मेरो घर, स्थायी घर चाहिँ नवलपुरको एकदम पहाडी इलाकामा पर्छ, जहाँ चाहिँ अहिलेको अवस्थामा पनि भनेको बेलामा सवारी साधनहरू नपाउने, आफूले नियमित खानुपर्ने औषधिहरू गाउँमा किन्न नपाइने, कहिलेकाहीँ अब यो अप्ठ्यारो आइसके पछाडि चाहिँ कहिलेकाहीँ इमर्जेन्सीमा हस्पिटल जानुपर्ने हुन्छ, कहिले चाहिँ अब टोयलेटमा चाहिँ प्रब्लम भइदिन्छ, कहिले चाहिँ पिसाबमा इन्फेक्सनहरू भइदिन्छ। त्यस कारणले गर्दाखेरिमा गाउँमा चाहिँ त्यति ठुलो सेवा सुविधाहरू नभएको कारणले मलाई चाहिँ यो एक्सिडेन्ट भएर म अपाङ्ग भइसके पछाडि मलाई अलिकति व्हिलचेयरहरू भित्र बाहिर गर्नको लागि, व्हिलचेयर चलाउनको लागि पनि अलिक सहजीकरणको लागि एउटा सम्म ठाउँ चाहिने भएर।